हेर्नुहोला, यो धरान 13 स्थित अनाम नाट्य जमात त्यस बखत यो अहिले भग्नावशेष रूपमा रहेको छ। यो भवन जम्मा एक कट्ठा जमिन छ यहाँसम्म। हेर्नुहोला, अहिले अनाम नाट्य जमातलाई एकत्रित गर्दै यहाँनिर लागि पर्नुभएको छ। हाम्रा दिदी शशि थापाज्यू समाजसेवी हुनुहुन्छ, नाट्यकर्मी हुनुहुन्छ, कलाकार हुनुहुन्छ। र अहिले चाहिँ अनाम रङ्गमञ्च भएको छ।
यस्तो
यो त बडो
कति वर्ष भयो नि
पुनर्जीवन केन्द्रलाई तल्लो दिएको होइन, यो चाहिँ उसलाई नगरपालिकाले
कहाँदेखि चाहिँ पुनर्जीवन केन्द्रको चाहिँ?
ऊ यो वालदेखि पारी
अनि यो चाहिँ सबै हाम्रो हो।
एक कट्ठा रहेछ नि त जमिन त नि।
एक कट्ठा चाहिँ यो एक कट्ठा हो
अन्त
र अहिलेको नक्सा अनुसार चाहिँ योलाई चाहिँ
क्या।
सुरुमा दिने बित्तिकै केक काट्ने हामी नै हो,
माथि ढलाइ गरेर माथिलाई चाहिँ हल बनाउने
अनि
यहाँनिर केक काट्ने हामी नै हो नि।
ए
है यो ऐतिहासिक पछि गोपाल राईको महेन्द्र चामलिङ र
यो अहिलेको हाम्रो चाहिँ अफिसलाई भनेर आउनु पऱ्यो क्या।
हो
अनि माथि स्पेस
सुरुमा यो हाम्रो बहिनी यति खुसी लाग्यो।
यो पल्लो पनि हो नि होइन?
यो
होइन
त्यहाँ त्यो छ नि गेटसम्म
गेट होइन, यो संरचना चाहिँ अगाडि
हो, संरचना त परेछ है।
यो लुगा सुकाएको पनि हाम्रै पर्छ।
ए हो हो, एक कट्ठा भन्ने चाहिँ परेछ म।
त्यो निलो ढोकादेखि यता चाहिँ हाम्रो। अनि विजय यहाँ हेर, मैले देखेको छ नि
हो हो। ए लुगा च्यातिन्छ है,
मेरो अनुसार
लुगा च्यातिन्छ अलिक।
तेरो कति डलरको लुगा च्यात च्यात पार्किङ है। माथि चाहिँ हामीलाई माथि तानेर बनाएको थियो त, माथि त हामीलाई
यहाँ लुगा च्यातिन्छ अलिक, केयर गरेर हेर्नु होला।
माथि त यो चाहिएन।
अहिलेको खै त्यो तपाईँको नक्सा ल्याउनु त दिदीले भन्नुभएको ठ्याक्कै त्यही हो नक्सा आइदियो।
तपाईँ आउनु।
हो, मैले भनेको
कन्सेप्ट त्यही हो, हाम्रो सबैको दिमागमा एउटै चिप्स छ क्या।
एउटै छ।
यो त काम गरिहाल्नु पर्यो नि, कताको भयो।
यसलाई त अलिकति खर्च गऱ्यो भने त अफिस बनिहाल्यो नि।
अबि कस्तो राम्रो बनिन्छ नि।
यति बन्नु भनेको सर हेर्नु
हो नि, हो नि, यो त यो
यो भन्दा नि सुरेनजी, एकचोटि यो त हामी
बाहिर बार भएन भने त हामीले मुनि चाहिँ कम्पाउन्डहरू हुन्छ अनि गर्ने कलाकारहरू। अब हामीले एउटा अफिस दुई तिनवटा रुम बनायो भने त पाहुनाहरू आउँदा, हाम्रो कलाकारहरू आउँदा बस्ने।
फोटो खिच्नु भएको छैन।
हो।
अझै भएन सुटिङ मुनि चार पाँचवटा कोठा बनायो भने त सुटिङमा आउनेहरूलाई हामी भाडामा दिन सक्छौँ होइन विजय? जे पनि गर्नु पैसा आइसक्छ
हामीले चाहिँ दिनु भनेको हामी ठ्याक्कै अहिले यो चिजलाई चाहिँ अफिसको लागि हामीले यसलाई गरेर माथि यसलाई सपोर्ट दिएर, यो पार्किङ एरियालाई सपोर्ट दिएर अनि यहाँ 3 फिट जति छोडेर अनि ढलाइ गर्ने होइन, त्यो बिमकै हुन्छ नि, बिमकै उठाएर माथि ढलाइ गर्ने, अनि माथि चाहिँ आइदिनु भयो। अनि यो अफिस भयो, यता पार्किङ भयो, अनि माथि जो खुल्ला छ नि त्यो यो एरियालाई हामी युज गर्दै गर्छौँ होइन। अनि माथि हामीसँग त्यो हुँदै गएपछि त्यसलाई चाहिँ फेरि माथि ढलाइ गरेर त्यसलाई चाहिँ हल बनाउने। अनि त्यो जुन माथि ढलाइ छ नि, यो हो ढलाइ, त्यसलाई ढलाइ गरेर त्यो फेरि त्यो ट्रसले छाना बनाइसकेपछि अनि त्यसलाई 5 इन्ची गाएर अथवा त्यो के भन्छ हाम्रो त्यो फिल्म बोर्डले बनाएपछि त्यो चाहिँ हामी भोलि गएर आयोगको लागि एउटा सम्मेलन गृह जस्तै त्यो पनि दिन सक्छौँ।
साझा आइज न।
ठ्याक्कै मण्डलाको त्यस्तै छ, त्यो सानो मण्डलाको ठ्याक्कै त्यहाँ मुनि पार्किङ छ, ठ्याक्कै यो अफिस छ, यता पार्किङ छ, माथि त्यो बिमको आइबिएमकै छ, माथि उनीहरूले के भन्छ भने क्याफेटेरियाहरू दिन्छ, कफी सपलाई,
मण्डला थिएटर मण्डलाको यत्रो
कफी सप जस्तो देखेको थिएँ मैले।
उतापट्टि थिएटर हल छ। अनि त्यसपछि माथिको लागि चाहिँ रेस्टुरेन्ट हाम्रो सुजनाको र दयाहरूको पार्टनरसिपमा रेस्टुरेन्ट त्यो चाहिँ व्यवसाय तरिकाले भाडा तिर्छ त्यसले। त्यो पनि यो पनि भोलि हामीलाई त्यो टाइपले अहिले तत्काललाई चाहिँ हामी फोकस यहाँबाट, अनि यो पेजलाई हामी युज गर्दै जाने। अनि अलिकति हाम्रो त्यो हामीलाई प्राप्त भइसकेपछि हामीसँग आयोगको के केही भयो भने त्यो माथि ढलाइ गरेर त्यसलाई हल बनाइदिने। किन हल बनाएपछि त उ त्यो जिरो उ त्यो परदेखि पर जिरोसम्म नै हल हुने भयो होइन।
जिरोदेखि उठ्यो नि त, ठुलो हुन्छ
अहिले चाहिँ यति मात्रै भयो। त्यो भनेको हामीलाई लगभग 80 जनाको क्यापेसिटी इनफै हुन्छ।
होइन? 100 पुग्छ।
पुग्छ है।
100 जनाको क्यापेसिटी भएर नि हल, ग्रिन रुम सबै आउँछ।
त्यो चाहिँ फेरि हाम्रो के छ भने हाम्रो सँग अलिक कप तरिकाले बन्छ, त्यही भएर स्पेस धेरै रहन्छ कि हामीले।
होइन, मैले अब हामीले बोल्दै गर्दा नि आफैको योजना छ, तर मैले चाहिँ के अरे ग्लोबल थिएटर कतिचोटि गएँ के सर म सेक्सपियरको पालाको।
ज्याकीको सुटिङ गर्दा ज्याकी फिल्म थाहा छैन, यहाँ सुटिङ गरेको नि त।
त्यसरी बनायो भने हाम्रो हल माथि बनाउँदाखेरि तिमीले भनेको चाहिँ क्यापेसिटी अनुसारको सिट मात्रै भयो नि।
यो त्यहाँनिर मेरो यो यहाँ राखेको हुन्छ क्या ऱ्यापमा
त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने यो यति गोलाइ चाहिँ बस्छ अनि उता स्टेज बस्छ, त्यो स्टेजकै यता गोलमा तिम्रो त स्टेप स्टेप बस्छ नि त, के अरे बाल्कोनी अनि अर्को अनि अर्को बस्छ अनि फ्लोर बस्छ त। त्यहाँ त यत्रै एरियामा चाहिँ तिम्रो 300 मान्छे आउँछ, 300 आउँछ ठक्कै सिनेमा हलको जस्तै त्यो एक एउटा अनि अर्को त्यो पछि गर्नु सकिन्छ।
ए, त्यो डबल टाइपको त्यो हुन्छ, धेरै डबल टाइपको हुन्छ।
अहिले त मेन हामीलाई त्यो पछि त हामी हेरौँला नि उहाँको थिएटरहरू होइन सर।
त्यो चाहिँ
मैले भने अघि हस्पिटलमा पनि छ क्या थिएटर, पर्दा सर्दा ग्रिन रुम सबै भएको हरेक
छ त, छ, हुन्छ हुन्छ उहाँ।
हस्पिटल
ठाउँ हस्पिटलमा पनि छ। त्यतिखेर त नाटकले धेरै कुरो गर्थ्यो नि त उनीहरू त, अवेरनेस नै अब रेडियो थिएन होला के थिएन होला, त्यो अवेरनेस त नाटकबाट बिरामीहरूलाई उपचारको विधिहरू।
बिरामीहरूलाई उपचारको विधिहरू।
अनि त्यो अहिले चाहिँ अब मेन फोकस अघि पूर्ण सरले पनि त्यही भन्नुभएको छ, अफिसलाई गरौँ पहिला अनि पछिको लागि चाहिँ कुनै एउटा थिएटरको नकल गर्न सकिन्छ।
सर यो चाहिँ यो जग्गा चाहिँ मनोज कुमार म्याङको मेयर हुनुभएको बेला, कृष्ण उपलेखी मेयर हुनुभएको बेला उहाँहरूले चाहिँ उहाँहरूकै कार्यपालामा चाहिँ हाम्रो काम त्यति बेला अलि हामी निकै सक्रिय थियौँ, काम गरिरहेको थियौँ, धेरै नाटक पनि गर्ने त्यति बेला अरू अरू कार्यक्रम पनि गर्थ्यौँ।
अनि उहाँलाई हामीले धेरै पनि सघायौँ नि उहाँको कार्यक्रममा त।
अनि उहाँहरूलाई त सघाएको त हामी पनि होइन। त्यसपछि उहाँले चाहिँ यो जग्गा उहाँको कार्यक्रममा चाहिँ दिनुभएको थियो, प्लस 1 लाख रुपियाँ पनि विनियोजन गरिदिनु भएको थियो। अनि जीवी सरले 50,000 त्यो गरेर अनि हामीले देउसी खेलेर अलिकति पैसा बचाएको थियो, त्यो गरेर अनि विजय मल्लले के अवार्ड के पाउनु भएको थियो 10,000 रुपियाँ, त्यो पनि उहाँले यसमा यतै हालिदिनु भयो। त्यो गरेर अनि यो बनाएको हो त्यति बेला। तर बिचमा फेरि के चाहिँ भयो, अब अघि नै
तर अब यो कति बलियो छ भन्ने कि होइन सर, यो संरचनाले पछि हाम्रो सपना बोक्छ कि बोक्दैन?
56-57 सालतिरको कुरो हो यो चाहिँ, 57-58 सालतिर हो।
होइन, यसलाई चाहिँ यस्तो लागेको छ, यसलाई हाल्नु चाहिँ उठ्दैन होला
त्यसपछि अघि दिदीले जोड्नुभयो
ए
के भन्छ बलियो छ होइन?
त्यो 69 सालमा
अन्त
होइन, यो बलियो हो,
एउटा प्रोजेक्ट आएको थियो।
किनभने हो रबर होइन बलियो रहेछ।
त्यति बेला चाहिँ सडक नाटक देखाउनु पर्यो 250 ठाउँमा चारवटा टोलीले
किनभने यहाँको चाहिँ कस्तो भने मसलाहरू मजाले लगाइन्छ नि त।
हो हो हो।
250 ठाउँमा नाटक गरेको। अनि त्यो भाइ बहिनीहरूलाई कन्भिन्स गरेर उनीहरूले पाउने पारिश्रमिकबाट
नमस्कार। हाम्रो 40 वर्ष पछि हामीले माथि तल त्यही घर माथि तल थप्यो,
कटौती गरेर यो भवन बनाउने भनेर चाहिँ 10-12 लाख रुपियाँ बचाउने योजना थियो।
आधा वाल भत्काउँदा नि त्यत्रो भुस्टिक्रे भाइहरूले त्यो वाल फुटाइदिनु हाम्रो घरको
बिचमा साथीहरूले चाहिँ त्यसमा चाहिँ साथीहरूले अलिकति भन्नैपर्छ, अलिकति उहाँहरूले चाहिँ मनमानी गर्नुभएको
40 वर्ष भइसक्यो घर बनाएको है। त्यहाँ झन् त बाक्लो सिमेन्ट लगाएर बनाउँछ नि त धरानको
धेरै नि धेरै नि कलाकारको पनि सबै लाग्यो।
अनि त्यो हाम्रो सपना यत्तिकै अधुरो रह्यो, नभएदेखि त्यति बेला सपना पुरा हुन्थ्यो।
काठमाडौँ यत्रो करेन्टले जस्तो ल्याप ल्याप लाउने होइन नि घरमा
अहिले हामी धरानमा निरन्तर नाटक गरिरहेको छौँ,
हो, अनि ल्याप ल्याप लाउनु
अनि ठाउँ छैन नाटक गरेर यो संरचना नाटक
यो अब इन्जिनियरिङ हिसाबले हाम्रो लगभग हामीहरूलाई विज्ञ नै हुन्छ कि उहाँलाई
धेरै
दाजु नमस्ते।
के मैले जानकारी गराउनु यो जस्तो स्वरूपले यसलाई चाहिँ भार नपर्ने
ए नमस्कार।
होइन,
आइडियाको ढलाइ गर्ने, त्यो ढलाइ चाहिँ यस्तो छाना पनि बन्ने
त्यत्रो म्यासेज छ त, अनि म्यासेज हेर्ने गर्दैन, म्यासेज हेर्दैन। अनि
छाना पनि बन्ने, अलिकति इँटा थपेर छाना पनि बन्ने, तर यसलाई योलाई भार नपर्ने हिसाबले
डान्स कोच चाहिँ यो लाग्नुपर्ने के कारण हो?
जुन तरिकाले सोचेको छु त्यसरी गर्दा यो संरचना यसलाई अफिसको रूपमा हामीले
घर है।
म यहाँ अनाम नाट्य
राख्छौँ।
आफू
संरचना
हाम्रो
धेरै गोर्खाहरू पनि संलग्न पूर्ण सर
भेट्ने होइन, योजना बनाउने, हामीले अनामको भवन, फेरि हामीले अनामको भवन भनेर पनि हामी अगाडि जानु पनि नचाहेको होइन, अनामको कार्यालय हो नि त।
एकदम एटलिस्ट के अरे यसो भेटघाटहरू गर्ने होइन।
कार्यालयमा हामीले एउटा सानो सिनो कार्यक्रमहरू चाहिँ सानोतिनो थिएटर यहीँ गर्नु पनि सकिन्छ नि त भन्ने हिसाबले रिहर्सलहरू गर्नु सकिन्छ। अनि यो फेरि सिर्फ हामीले यस्तो पनि हाम्रो सोच अलिक फराकिलो के छ भने धरानमा त्यो नाटकहरू नबनिन्जेलसम्मलाई धरानको नाट्यकर्मीहरूले नाटक र हाम्रो साहित्यकर्मीहरू, नाट्यकर्मीहरू, कलाकर्मीहरू जति कविहरू जति हुन्छ उहाँहरू पनि आएर यहाँ जोडिन सक्नुहुन्छ।
छैन गरेको।
त्यो चाहिँ हामीलाई खुल्ला दिलले उहाँ पनि यसमा समेटिनु हो।
एउटा मेन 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 अफिस भनौँ, जङ्सन भनौँ न।
जक्सन यो चाहिँ अनामको हो भने तपाईँहरू आउन चाहिँ यहाँनिर रसिद काट्नुपर्छ भन्ने त्यो चाहिँ धरानको एउटा अल्टरनेटिभ छैन नि त हामीसँग हो हुने ठाउँ, किनभने हामीसँग छैनै छैन अनि विकल्प नै नचाहिने के
सबै कलाकारको लागि चाहिँ एउटा जम्मा हुने ठाउँ छैन।
त्यस्तो चाहिँ मलाई म भएकै थमाएर दियो भने
गर्नु। त्यो एउटा हाम्रो धरानको रङ्गकर्मीहरूको भेला भएर एकपल्ट हामीले सुनेश्वरीमा हाम्रै अनामको वार्षिक उत्सव 32औँ वार्षिकोत्सवमा हामीले त्यो धरानको सम्पूर्ण रङ्गकर्मीलाई भेला पारेर पिण्डेश्वरमा बसेर, पिण्डेश्वर मन्दिरको त्यहाँ उसमा बसेर हामीले यो एउटा बातहरू पनि सल्लाह पनि भएको, तर के भइदियो भने सल्लाह चाहिँ भयो तर त्यसलाई हामी एक्सनमा जानु सकेन कि त्यो चाहिँ हाम्रो कमजोरी हो।
ल है यहाँ बोल्दैछु ल हेलो राखिरह। धेरै कमजोरी कस्तोसम्म गरिदियो भने साथीभाइहरूले
यस्तो यतिसम्म बनिसकेको रहेछ है, यस्तो ठाउँ पनि पारेको
यस्तोमा हेर्नु न, हामी अहिलेसम्म रुँदै हिँडिरहेको छौँ क्या सर।
यहाँका घर नभएर
के सरले पहिल्यै मलाई वचन दिनुभएको थियो क्या, हुन्छ म्याम हामी, मैले त्यतिखेर चाहिँ सरलाई पनि राम्रो स्टडी गरेको थिइनँ, भर्खर कलामा चाहिँ लागिराख्नु भएको थियो, तर उहाँ कस्तो कलाकार भन्ने थाहा थिएन।
यो
अनि सुवर्ण दाईको पनि मैले गइदिएर गरेको थिइनँ, तर उहाँहरूसँग के चाहिँ रिक्वेस्ट गरेको थिएँ भने मैले यो चाहिँ वेलफेयरले कति गर्नु सक्छ भन्दा 2-2.5 लाख आउने हेर्नु न त भन्नुभएको थियो क्या सरले, गरौँ न भन्नुभएको थियो। तर अहिले बुझ्दै जाँदा त उहाँहरू झन् त्यस्तो कलाकार हुन्छ। अनि किन हामी सबै एक भएर गरौँ न, अनि अर्को त हाम्रो इतिहास होइन नि।
त्यही त एउटा कनेक्टेड हामी एउटा
फेरि तपाईँको नि यो क्षेत्रमा आउँदाखेरि हजुरहरू पहिलोपल्ट आउनुभएको त होइन होला, आउनुहुँदा कस्तो भाइब आयो थाहा भएन, तर यहाँ आउने चाहिँ मलाई कस्तो भाइब आउँछ भने नि, हेर्नुहोस् ठुलो एउटा युवाहरूलाई सही ठाउँमा लाने एउटा क्लब, बालवैदिक
अनि तिमीले भर्खर पाएको खबर
कहिले पो आउनुभयो उताबाट?
क्लब, राई एउटा के क्लब,
कहिले आउनुभयो?
यो त एरिया नै राम्रो भयो नि।
अनि हाम्रो के भन्छ यो स्काउट होइन, स्काउट, त्यहाँ हाम्रो सिडिओको अफिस, यो एक किसिमको कस्तो छ भने यो
बनेको फोटो हाल्दै
भइसकेको रहेछ त।
ब्रान्डिङ जस्तो छ होइन।
हो, यो त ऊ रहेछ नि त।
त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ आउँदाखेरि नाटक हेर्नु मात्रै नआएर एउटा किसिमको नाटक हेर्नु आउँदाखेरि एउटा राम्रो एउटा भाइब पनि बोकेर जाने
जक्सन पोइन्ट।
फुल्ली उ गरेर अलिकति अफिस चाहिँ त्यहाँ राखेर
त्यो छ। त्यो भएर पनि हामीले यसलाई चाहिँ के
त्यहाँ राखेर यो चाहिँ फुल्ली माथि होइन पैसा उठ्यो भने
बोल्दै
हो सर,
अस्ति हामीले
होइन मेयर साहबले पनि दिन्छु भन्नुभएको थियो त होइन, म गएर बोलेँ नि त,
दिनुपर्छ त, मेयर साहबले त दिनुपर्छ नि।
एक हप्ते कार्यशाला वर्कसप गरेर वर्कसपबाट अलिअलि सङ्कलन भएको बचेको पैसाले यो बारबुर गऱ्यौँ, सफासुफाइ गऱ्यौँ।
मेयर साहबले पनि दिन्छु।
अनि यो खोल्ला छँदै नभएकोमा केक हाम्रो यहाँको यहीँ गऱ्यौँ।
36औँ त हामीले यहीँ गरे
अनि हाम्रो वार्ड अध्यक्ष काफले फेरि अनामकै एउटा त्यो जमानामा अनामको मेम्बरसिप लिइसकेको भएर उहाँ मनैले खुसी भएर ल तपाईँहरूलाई के सहयोग चाहिन्छ म अध्यक्ष भएको नाताले म तपाईँहरूलाई सहयोग गर्छु, तपाईँ सुरु गर्नु भनेको मान्छे हामी नै तपाईँले भने चाहिँ एक्सनमा उत्रिनै सकिन्न कि।
नेत्र काफले।
छैन आजसम्म
ए
उहाँ पनि एकदमै हामीसँग चाहिँ पोजिटिभ हुन्छ, किनभने कलाकारको एउटा भाइब छ कि उहाँसँग पनि, आफू पनि अनामको भएका यो
पहिला हो हिँडेको गर्छ
मलाई त मेसेजै म भए दिदी अब भनेको त कहिले अनुहार देखाउँदा पनि आउँदैन, फोन गर्छ नि गर्दैन।
जग्गा के भन्थ्यो, यो जग्गा लक्किली म अनाममा हिजो त्यो अवस्थामा अनाममा जोडेको भएर यो जग्गा अहिलेसम्म कसैले आँखा लगाएको छैन। नभए म अनामसँग मेरो रिलेसन नहुनु थियो भने दिनमा 10जना मान्छे आउँछ अरे कि यो जग्गा है हामीलाई दिनुहोस्,
हो नि त्यो त
होइन, हामीसँगै कतिजना आयो, यो तपाईँहरू उपभोग नगर्नु, यो
हामीलाई दिनुहोस् भनेर। अनि मैले
हामीलाई भन्नाले त
हामीलाई दिनु भनेर
कसैलाई यो आँखा नलाऊ, यो अनामको आज छैन भोलि कुनै हाल्नु यो बन्छ, म तिमीहरूलाई भनेर उहाँले त्यो स्ट्यान्ड लिनुभएको कारणले गर्दा पनि नभए अधिकारले त्यो होइन 13औँमा परेको उहाँले पनि अब दायाँ बायाँ गरेको भए त हामीले त गर्नु नसकेको अवस्थामा
कति नि, म आत्तिको त्यही भएर हो नि त। लिएर गयो पोहोर परार हेरेर गएँ, कस्तो निदा लागेन है सुरेन, पोहोर परार आएन म। साथीहरूले गद्दार नगरिदिएको भएदेखि यो बनिसक्थ्यो क्या।
बनिन्थ्यो त्यति बेला
त्यत्रो 68 लाखको
त्यो बेलामा नै बन्थ्यो।
त्यतिखेरको जमानामा
58
प्रोजेक्ट आउँदाखेरि त्यति मात्रै नगरेर फेरि उहाँहरूलाई यो बारेमा हामीले गलत गऱ्यो भनेर कुरा उठाउँदा साथीहरूलाई उल्काएर लडाइँ झगडा गराएर गर्नुभयो। तर अहिले उहाँहरू के अरे 38 मनाइराख्नु भएको छ, म अचम्म लाग्छ क्या, 38 अनाम नाट्य जमात भनेर म तर मेरो आह्वान उहाँहरूलाई अझै छ, भाइहरू हो, माया लाग्छ अझै पनि।
अहिले काम गर्नलाई त होइन, कहिले पनि काम गर्ने मान्छेलाई राम्रो तरिकाले काम गर्ने मान्छे त एक ठाउँमा आएर जोडिहालिन्छ नि। यो हामीले हाम्रो आफ्नो घर बनाइरहेको छैनौँ। भोलिको हामीले के यो अब उहाँहरूले जुन गरिरहनुपर्छ भोलि हामी अब अर्को जेनेरेसनलाई पुस्तान्तरण गर्नुपर्छ होइन, त्यो गर्दै जानुपर्छ नि।
हामीलाई होइन नि त्यो त, यो त देशलाई हो नि त,
यो देशलाई हो नि, समाजलाई हो यो।
सम्पत्ति हुन्छ नि त है, यो त देशको सम्पत्ति हुन्छ। हामीलाई लोभ भनेको चाहिँ के हुँदो रहेछ भने सर, कला क्षेत्रसँग हामी आबद्ध भयौँ नि त, अनि त्यो कलाले एउटा स्थान पाओस्, आफ्नो आमा बाबा जस्तै होइन, एउटा समाधि स्थल जस्तो मात्रै हाम्रो लागि पवित्र समाधि स्थल भन्छ नि, त्यस्तो मात्रै हो क्या यो एउटा बनाउनु सक्यो भने।
अझ सिमल दाइले अस्ति कस्तो के भन्नुभयो भने पूर्वमा धरान उर्वर नाट्य क्षेत्रमा उर्वर भूमि हो, तर दुःख त्यहाँ अहिले हामी नाटक लिएर जाँदाखेरि त्यो हामीले त्यो उर्वरता छैन, दुःखको कुरो नभएको कारणले गर्दाखेरि हामी अहिले इटरीमा विक्रमको भवनमा गर्नु परिरहेछ होइन। एटलिस्ट जग्गा त छ नि त्यहाँ भन्ने गुनासोहरू कि उहाँको त्यो दुखान्त कुरोहरू सुन्नु पाइयो। त्यो कस्तो राम्रो राम्रो भविष्यको थिएटरको आर्टिस्टहरू आयो होइन, धरानसम्म ल्याउनु सकिएन क्या।
50को दशकमा नाट्य संस्थाहरू लगभग 10वटा धरानमा अनामपछि 50 र 55को दशक यो अवधिमा
ल्याएर पनि के देखाउने केही छैन हामीसँग अहिले।
कति आयो नि त्यो पछि त
10वटा जति। अब त्यो मध्ये अहिले 2-3वटा छन्। अब यो पछिल्लो समयमा चाहिँ रङ्गभूमि विष्णु मोक्तानले एउटा त्यो गरेको छ, उनले एउटा निकै राम्रै काम गरेका थिए धरानमा। उसले उत्पादन गरेका कलाकारहरूले यो नाटक पनि देखाए, निकै प्रयास गरे। त्यो मन के अरे हरि बाहन अनि तुलसा थापा
इङ्गम इङ्गम
त्यो उनीहरू उत्पादन भएका। अब तिनीहरूले पनि एक दुईपल्ट प्रयास गरे, तर ठाउँै नभएर देखाउनु पर्यो कि सैनिक भवनमा खाटो
छैन। अनि यस्तो पनि भयो
छैन भने त सभागृह छ, सभागृहमा अहिले
गर्नुपर्छ।
हिजो
नगद प्रहरीको ब्यारेक छ। खास सभागृह भनेको कला साहित्य यस्तै प्रस्फुटनको लागि हो नि त होइन।
त्यो सभागृह गयो नि
मिसयुज भयो,
कमसेकम यो हाम्रो पुरा गर्न पाएको थियो भने कमसेकम त्यो भाइहरू एउटा राम्रो सिर्जना भएका गाई भाइहरू चाहिँ एउटा
रोड लगानी भएको सभागृह
त्यो हामीसँग आबद्ध हुन्थ्यो
उत्साह बढ्यो, तिनीहरू
समेट्न सकिन्थ्यो।
नि।
पलायन हुने अहिले विदेशमा छन् उनीहरू।
अनि
फेरि एउटा कुरो के छ भन्छ नि, के भने हुन त हिजो हामीले खटिया जोडेर पनि नाटक गरेको हो नि त होइन। 4-5वटा खटिया जोडेर नाटक गरेको थियौँ। त्यसपछि सैनिक भवनमा पनि नाटक गऱ्यौँ, मोती स्मृति भवनमा पनि नाटक गऱ्यौँ।
बिचरा उनीहरू पनि यहाँबाट हारेर गयो नि त होइन, कति केही गर्छु भन्ने उत्साह लिएर आएको मान्छे हारेर गयो बिचरा।
अनि अब अहिले चाहिँ के भयो भने हामी विदेशी थिएटर आर्टिस्टहरूसँग अनि अलिअलि किताब पढ्दै जाँदाखेरि अलिकति बुझ्दै जाँदाखेरि चाहिँ यो सभा गर्ने भवन र नाटक थिएटर गर्ने भवनको त्यो संरचना फरक रहेछ भन्ने कुरो त्यसपछि बुझ्यौँ कि हामीले।
त्यो हल्लै नभएको त्यही त थिएटर हलै नभएको रहेछ। जुगाड गरेर बनाउनु भयो
किनभने सभा गर्ने एउटा भवन र नाटक गर्ने थिएटर हलको चाहिँ त्यसको बनावटै फरक रहेछ, संरचनै फरक रहेछ।
र जान केही नभए बुढी पाएको होइन। त्यही अझै
जहाँ चाहिँ हामी माइक युज गर्नु एलाउड छैन, जहाँ चाहिँ हामी इको साउन्ड हुनु भएन होइन, अनि नजिक भएर दर्शकहरूसँग एकदमै त्यो
बुझाउनु त कोसिस नयाँ
यहाँनिर मैले एउटा गयो भने एल सेपको अफिस पार्किङ यो
नजिक भएर त्यो एउटा उ गर्नु पाइयोस् होइन, इन्टरेक्ट गर्नु पाइयोस् भन्ने त्यो कारणले गर्दाखेरि त्यो कन्सल्ट गर्ने त्यस्तै सभा गर्ने दुनियाँ त्यो टाइपको
अहिले
यता चाहिँ
भवनसँग हामी चाहिँ अब के थाहा भयो भने त्यो संरचना चाहिँ हाम्रो थिएटरको संरचना होइन रहेछ भने हामीले बुझ्दै जाँदाखेरि चाहिँ अब थिएटरको अब त्यस्तो हामी महसुस गऱ्यौँ।
म त्यो मण्डलाको लाइभ देखाइरहेको हुन्छ नि त। यहाँ त नि भाडामा दिएर लाइभ छ क्या, कसैले बिहा गर्छ सभागृह यहाँ चाहिँ एउटा क्यान्टिन एउटा सभागृह तल क्यान्टिन चलाऊ, हामी पनि एउटा चिया खाने राम्रो।
नभए हामीलाई जमिरहेको थियो थिएटर, हिजो सैनिक भवन भइरहेको थियो, सभागृह पनि भइरहेको थियो, अझै भएन एउटा कुनै पनि हलमा यस्तो हल भेट्ने बित्तिकै स्टेज बनाउने बित्तिकै नाटक घर जस्तो लाग्थ्यो क्या हामीलाई,
पहिले त मोती भवन, सैनिक भवन त हो नि होइन,
हो नि।
त्यही
सैनिक भवन
तर पछि बुझ्दै
मोती भवन पनि हो, इँटा बोकेर माटो बोकेर बनाउने हो, छँदैछन्।
जाँदाखेरि त अनि हेर्नुहोस् अब तपाईँले बुझ्दै गर्दा यो यत्तिकै पायो भने हामीलाई नाटक
त्यो पनि अब भत्क्यो अहिले।
कस्तो है, मलाई त्यो कालो दाइलाई मैले मागेको थिएँ दाइ त्यो चाहिँ हामीलाई दिनु दाइ
घर जस्तो लाग्थ्यो पहिला, किनभने स्टेज बन्थ्यो, मान्छे बस्ने छ। तर पछि बुझ्दै जाँदा त एउटा थिएटर आर्टिस्टले यहाँ पर्फर्म गरेको जुन एक्सप्रेसन त त्यहाँसम्म पुऱ्याउनु त गाह्रो हुन्छ।
माथि हल तपाईँहरूलाई म तल तपाईँहरूलाई
अनि त्यो मान्छेलाई बुझाउनुलाई लाउड गर्नुपर्छ, हाँस्दा पनि यत्तिकै त हाँस्नु पऱ्यो होइन, यत्तिकै हाँस्दाखेरि त त्यसले पछिकोले सुन्छ, अनि यत्तिकै हाँस्दा हाँस्दा फिल्ममा आयो भने त त्यो त रिजेक्ट भइहाल्छ, यहाँ हुन्छ
दाइ कालो दाइ हुनुभएको भए त दाइले त वचनै दिनुभएको थियो हामीलाई।
त्यो कति फरक नि, सियु भन्नु बित्तिकै कति भावना रोक्नुपर्छ, धेरै औँली नै हुँदैन
दर्शक। अनि हाँस भन्दा त्यही भएर पहिला पहिला फिल्म नाटकको कलाकारलाई त फिल्ममा लिनु हुँदैन,
भन्यो पहिला पहिला त्यही खोज्छ फेरि
बिगार्छ भन्थ्यो। अहिले त्यो संरचना आयो नि त।
होइन। अहिले अर्को पनि हो विजय, सरी मैले भने किन आयो भने त्यतिखेरको प्राविधिक क्यामेरा क्वालिटी हो, त्यतिखेरको क्यामेराको क्वालिटी।
अहिले
अहिलेको क्यामेरा यति साह्रो क्लियर छ कि मनको कुरा पनि आउँछ क्या अनुहारमा, किन अलिकति थोरै दुःख हुँदा पनि क्यामेराले तानिहाल्छ। अनि त्यतिखेरको प्रविधिले गर्दाखेरि पनि हामीलाई नाक चाहिएको थियो क्यामेरामा।
प्रविधिको पनि विकास भएको थियो,
क्यामेरामा के भएको भने तपाईँको यो नाक सेप बस्ने गरी छैन भने लिपिएको आउँथ्यो भने अहिलेको क्यामेराले पहिलाको फुल र अहिलेको फुल हेर्नु नि, अहिलेको जस्तो तपाईँले आँखाले देख्नुभएको छ त्यस्तै आउँछ क्या क्यामेरा। त्यो हो नि त प्रविधिले पनि हो।
प्रविधिले पनि
अनि एक्टिङको शैली फरक थियो नि त, पहिला चाहिँ एक्टिङ गर भन्थ्यो, अहिले चाहिँ एक्टिङ नगर भन्छ नि त। त्यो रियल गर, एक्टिङ नगर भन्छ त्यो।
रियल
अब यसो गरौँ होला है, लामो भयो दाइहरूको कति टाइम, एउटा सामूहिक फोटो अनि
यहाँहरूलाई साह्रै धेरै समय
त्यो हाम्रो ब्यानर खै हजुर
ब्यानर त
कारमा पहिले स्टेजमा के चाहिँ हाम्रो होइन, त्यसको त्यस पछाडिको फर्दर स्टेज के हो त्यो गरेर चाहिँ त्यसको सबै चरणबद्ध तरिकाले अनि त्यसको एस्टिमेटेड कस्टहरू पनि निकालेर चरणबद्ध तरिकाले गरौँ न, त्यसो गरौँ न।
चरणबद्ध रूपमा। सुरेनजी त्यही गरौँ है।
हजुर।
अब हरि रहेछ नि, त्यो एस्टिमेट पनि माग्दा एकनिष्ठ नमागौँ कि
पहिलो अब हाम्रो यो कार्य समितिको बैठक बस्छ, बैठकमा उहाँहरूलाई पनि भ्याउने गरी उहाँहरूलाई सोधेर कार्य समितिको बैठक बस्ने। त्यो बैठक पछाडि जुन भनेको छ नि उहाँहरूलाई त्यो दिने, त्यो पनि गर्ने, पछि त्यसलाई भन्ने एक महिनापछि हुन्छ कि। अनि अर्को चाहिँ त्यो बैठकले चाहिँ एउटा यो निर्माण समिति गठन गर्ने, त्यतिको अनामले गर्ने प्रवचन दिने होइन,
त्यो
निर्माण समिति चाहिँ गठन गरेको छ कि त्यसमा उहाँहरूलाई इन्भल्भ गर्न सक्छ।
त्यसलाई पूर्णता दिउँ।
उहाँहरूसँग त्यो गरेर होइन।
त्यो अस्तिको जुन
यहाँ एउटा कुरा यो हो नि त, त्यो निर्माण समितिमा शोभा सुब्बा छैन क्या।
ए यसलाई मिलाउनु
हामीलाई शोभा दिदीलाई अगाडि एउटा होइन, उहाँलाई चाहिँ उभाइ चाहिँ दिनुपर्छ। हरेक ठाउँमा त दिदीलाई लानु जरुरी छैन, किनभने हामीले त्यो पल्टनको उमा देखाउँ, मेरो कनेक्सन शोभा दिदीको कनेक्सन चाहिन्छ। हामीलाई जसरी हुन्छ बन्नु छ होइन, बन्नु छ। अनि हामी अनि अझै अरू पनि अब हाम्रो मलाई चाहिँ इच्छा के छ भने अनामको हाम्रो कलाकारसँग मिलेर चाहिँ हाम्रो भूको कलाकारहरू कति जन्मिन्छ, कतिजना कला हुँदै हुँदै विदेश गएर पेन्सन आउनेहरूलाई गाउने नाच्ने इच्छा छ, उहाँहरूलाई पनि हामी प्राविधिक रूपमा
हाम्रो म्याम बोल्दै गर्नुभयो भने हाम्रो पवित्रजीहरूको चाहिँ के छ, उहाँहरूलाई पनि पवित्र सुब्बा हुनु
पवित्र सुब्बा चाहिँ अनाममा छैन, पहिलादेखि छैन, पहिला उमा थियो, संस्थाको चाहिँ छैन होइन।
हुनुहुन्छ।
पहिलो नाटक खेल्नु त मसँग पवित्रै हो नि त, पवित्र सुब्बा पनि नाटक खेलेको हो,
ए
कलादेवीले पनि खेल्यो नाच खेल्यो है।
कला खेलेको कलाले आउने।